सङ्ख्यामा कमी हुँदा हामीले धेरै खिन्नता लिनु पर्दैन। त्यो सङ्ख्यामा गुणात्मकता कति छ भन्ने कुरा त्यसको मुख्य कुरा हुन जान्छ। त्यसकारण तपाईँहरू जो सहभागी हुनुहुन्छ, आज हामी यो आन्दोलनको प्रक्रियामा जो हामी सहभागी भइराखेका छौँ, यो आन्दोलनको, यो राजनीतिक प्रणालीको समग्र प्रक्रियाबाट हेर्दा हामी कता कता अलिकति सानो सङ्ख्यामा जस्तो लाग्न सक्छ। विषय त्यसो होइन। हामीले संसारभरिका हरेक परिवर्तनहरू, विज्ञानका हरेक नियमहरूलाई हेऱ्यौँ भनेपछि प्रत्येक सत्य आफैमा त्यो अल्पमत भएर सुरुवात प्रस्फुटित अथवा त्यो चाहिँ प्रस्तावित हुन्छ अथवा त्यो चाहिँ जन्मिन्छ र त्यसले विभिन्न किसिमका अवरोधहरू, विभिन्न किसिमका व्यवधानहरू छिचोल्दै गएर स्थापित हुन्छ र त्यसले आफ्नो एउटा आकार ग्रहण गर्छ। त्यसकारण यो परिवेश अलिकति काँडेदार छ। हामीले त्यो कुरामा कुनै खिन्नता लिन जरुरी छैन। यो बेला हो, यही बेला त्यस्तो प्रकारको क्षमता, त्यस्तो प्रकारको समर्पण र त्यस्तो प्रकारको ताकतको जरुरत हुन्छ। सबै बेला त्यो जरुरत हुँदैन। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यति बेला जो मान्छेहरू आफूलाई चट्टानी भएर उभ्याउन सक्षम हुन्छन् ती मान्छे सही मान्छे हुन्छन्, ती मान्छे इमान्दारी मान्छे हुन्छन्, ती मान्छे क्रान्तिकारी मान्छे हुन्छन्। सहज बेला, सजिलो बेला सबै मान्छेले आफूलाई उभ्याउन सक्छ। त्यो कुरामा हामीले आफूलाई खुसी ठानिहाल्नु पर्ने स्थिति हुँदैन। त्यसैले मैले सबभन्दा पहिलो कुरा तपाईँलाई के भन्न चाहन्छु भने यो सिड पावर हो। यो सिड पावर, तपाईँहरू सिड पावर हो। हामी एउटा व्यक्तिबाट हामी हजारौँ होइन लाखौँ मान्छे भएर हामी जन्मिनुपर्छ। माओले त्यही भएर भन्नुभएको थियो, रणनीतिक रूपमा एकका विरुद्धमा के 10का विरुद्धमा हामी एक हुन्छौँ हामी रणनीतिक रूपले हेर्दाखेरि, तर राजनीतिक हिसाबले हामी एकका विरुद्ध 10 हुन्छौँ हामी। त्यसैले यो रणनीतिक हिसाबले तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी यो सिङ्गो नेपालको क्रान्तिलाई अगाडि बढाउने क्रममा नेपालको राजनीतिक, नेपालको आर्थिक सामाजिक संरचनालाई रूपान्तरण गर्ने क्रममा यो सिड पावर यसले आफूलाई लाखौँमा व्यक्त गर्नेछ, लाखौँ यसले रूपान्तरण गर्नेछ। तपाईँहरू के पनि चिन्ता नगर्नुहोस् भने जति बेला हामी थोरै थियौँ, हिसाब गर्नुहोस्, हामी थोरै भएको बेला हामी जितेका छौँ, तर हामी धेरै भएको बेला हारेका छौँ, त्यो पनि ख्याल गरौँ। हामी जतिसँग 7वटा डिभिजन थिए हामीसँग, त्यति बेलासम्म हामीसँग हजारौँ होइन लाखौँ जनताको समर्थन थियो, कार्यकर्ताको समर्थन थियो, हामीसँग कार्यकर्ताको लामबन्दी थियो, माओवादी पार्टीमा टिका लाउने मान्छेको भुइँचो हुन्थ्यो। हामी त्यो बेला हार्दै गएका थियौँ, हामी त्यो बेला हार्दै गएका छौँ। त्यो हारले अहिले हामीलाई यो ठाउँमा ल्याइपुर्याएको छ। तर हामी इतिहासलाई फर्केर हेर्दा हामी के देख्छौँ भने लडाकु दलहरू, जनमुक्ति सेना पनि होइन, लडाकु दलहरू, त्यो पनि निश्चित जिल्लाहरूमा लडाकु दल भएको बेला हामीले जित्दै गएका छौँ। त्यसैले सङ्ख्या भन्ने कुराको महत्त्व त हुन्छ, तर सङ्ख्या र समय, अघि आदरणीय कमरेडले समयको बारेमा अत्यन्तै राम्रो कुरा राख्नुभएको छ। समयलाई हामीले चिन्न सक्नुपर्छ। समय धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो समयमा हामीले जब त्यो निर्णय लिन सक्छौँ भने त्यो महान ताकत भएर जन्मिन्छ। दुनियाँमा यो कुरा साबित भएको कुरा हो, यो कुनै मनोगत कुरा होइन। त्यसकारण मैले कमरेडसँग के भन्न चाहन्छु भने क्वान्टम फिजिक्सले पनि अहिले के भन्छ भने समय र स्थान एक आपसमा कन्ट्रोभर्सी छन्, अन्तर्विरोधी छन्। हामीले स्थानलाई निश्चित गर्दा समय अनिश्चित हुन्छ, समयलाई निश्चित गर्दा पर्दा स्थान अनिश्चित हुन्छ। यो कहिलेकाहीँ कन्ट्रोभर्सी भएर आउँछ। हाम्रो आन्दोलनमा पनि कहिलेकाहीँ त्यो देखा भयो। त्यसैले हामी के स्पष्ट गर्न सक्छौँ अथवा के कुरामा हामी विश्वस्त हुन सक्छौँ भने सङ्ख्या महत्त्वपूर्ण कुरा त हो, तर सङ्ख्या निर्णायक कुरा होइन। निर्णायक कुरा भनेको सत्य हो, निर्णायक कुरा भनेको वास्तविकता हो। यदि हामी त्यो वास्तविकतालाई आत्मबोध गर्न सक्छौँ भने त्यो नै अन्तिम ताकत र विजय त्यो नै हो। त्यसैले मैले कमरेडलाई यो भेलाको सुरुवातमा के भन्न चाहेँ भने हामी जसरी सिड पावरको रूपमा अहिले सङ्गठित भइराखेका छौँ, हामीलाई के विश्वास छ भने पार्टीलाई जसरी हामीले एकताबद्ध गर्दै अगाडि बढेका छौँ, अबको नेपालको राजनीतिमा, नेपालको राजनीतिक आन्दोलनमा हाम्रो पार्टी नै त्यस्तो ताकत हो, वैकल्पिक सत्ता हो, वैकल्पिक ताकत हो, वैकल्पिक राजनीति हो, वैकल्पिक विचार हो। सम्भवतः अब कम्युनिस्ट आन्दोलनमा एकताको अर्को नयाँ प्रक्रिया, नयाँ कोर्स सुरुवात भयो। हामी सबै मान्छेले यो कुरा आत्मबोध गरौँ, गौरवबोध गरौँ र हामी प्रत्येक जनताले यो कुरा भन्न सक्नुपर्छ कि अब एकताको एउटा नयाँ कोर्स सुरुवात भयो। एकताको यो कोर्स अर्को अर्थमा आन्दोलनको पुनर्गठन हो, क्रान्तिको पुनर्गठन हो। यसले अर्को एउटा नयाँ आन्दोलनलाई पुनर्सङ्गठित गर्नेछ र त्यो आन्दोलनले नेपाली जनतालाई, नेपालका क्रान्तिकारीहरूलाई, नेपालका तमाम देशभक्तहरूलाई सङ्गठित गर्नेछ र नेपाललाई मुक्त गर्नेछ।
नेपाललाई साम्राज्यवादको चङ्गुलबाट, नेपाललाई दलाल पुँजीवादको चङ्गुलबाट र नेपाललाई बचे खोजेको सामन्ती चङ्गुलबाट यसले मुक्त गरेछ। यसर्थ हामी सबै कमरेडहरूले एकचोटि हामी आफूलाई साँच्चै गौरव बोध गर्न लायकको हामी ठाउँमा छौँ। हामीले आफूलाई गौरव बोध गर्न सक्नुपर्छ। युद्धमा के कुरा भनिन्छ भने आफूलाई चिन्नु र दुश्मनलाई चिन्नु, दुईटै कुरा उत्तिकै महत्त्वपूर्ण हुन्छ। आफूलाई मात्र चिनियो, दुश्मनलाई चिनिएन भने त्यो युद्ध पनि हारिन सक्छ। दुश्मनलाई त चिनियो राम्रोसँग, तर आफूलाई चिन्न सकिएन भने त्यो युद्ध पनि हारिन सक्छ। त्यसैले आफूलाई चिन्नु र दुश्मनलाई चिन्नु। अहिले यदि हामीले आफूलाई चिन्न सकेनौँ भने पनि युद्ध पराजित हुन सक्छ। हामी सही हुँदाहुँदै पनि कहिलेकाहीँ पराजित हुने स्थिति पैदा हुन्छ। त्यसकारण हामी आफूलाई चिनौँ। चिन्नुको मतलब यो हो कि अझ हामी समर्पित बनौँ, अझ हामी इमान्दार बनौँ र हामी अगाडि बढौँ। म कमरेडसँग सबभन्दा पहिला यो कुरा भन्न चाहन्छु। अब दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने कमरेडहरू, यो एकता प्रक्रिया आफैमा एउटा ठुलो एउटा वैचारिक प्रश्न हो। यो विचारको एउटा समाधान, विचारको एउटा जवाबको प्रक्रिया हो। यो हामी त्यो प्रक्रियामा जाँदैछौँ। प्रचण्डहरूले, विशेष गरी बाबुराम प्रचण्डहरूले क्रान्ति सम्भव छैन भन्नेबाट यो आन्दोलनलाई सिद्ध्याएका छन्। हामीले जब प्रचण्डबाट अलग भयौँ, विद्रोह गऱ्यौँ, हाम्रो कुरा के थियो भने क्रान्ति सम्भव छ हो, त्यसको लागि क्रान्तिका केही नयाँ तरिकाहरू आवश्यक हुन सक्छन् र हुन्छ। विकसित परिस्थितिमा क्रान्तिका नयाँ तरिकाहरू सम्भव र आवश्यक हुन सक्छन्, तर क्रान्ति सम्भव छ। हामीले त्यही कुरा भन्यौँ। प्रचण्डहरूले क्रान्ति असम्भव छ भन्दै गए। सुरु सुरुमा हामीलाई दिग्भ्रमित पार्नको लागि क्रान्तिको कुरा गरे, तर उनीहरूको त्यो कुरा चाहिँ क्रान्तिको कुरा चाहिँ भ्रम थियो। त्यो भ्रमित पारेको कुरा षड्यन्त्र थियो त्यो कुरा। जब त्यो षड्यन्त्रलाई हामीले बुझ्यौँ, हामीले त्यो विषयलाई जब उठायौँ, अघि आदरणीय कमरेडले भन्नुभयो जस्तै हामीले निरन्तर उठायौँ त्यो कुरा। त्यसपछि उनीहरूले निर्लज्जतापूर्वक के भन्न थाले भने कमरेड क्रान्ति सक्ने भएको भए त हामी त्यहीँबाट गइहाल्थ्यौँ। यो निर्लज्जतामाथिको जवाब हामीले विद्रोह गरेका थियौँ। त्यो निर्लज्जतामाथिको जवाब स्वरूप हामीले विद्रोह गरेका थियौँ र क्रान्तिलाई पुनर्गठन गर्ने प्रयत्न गरेका थियौँ। हो, त्यही क्रान्तिलाई पुनर्गठन गर्ने प्रयत्न स्वरूप हामी एउटा प्रक्रियामा विभाजित भए पनि आज फेरि अर्को प्रक्रियामा एकताबद्ध हुन आएका छौँ। हामी विभाजित हुँदा पनि र एकताबद्ध हुँदा पनि हामीसँग क्रान्तिभन्दा अर्को कुनै पनि शर्त छैन। हामी विभाजित हुँदा पनि क्रान्तिकै लागि हामी विभाजित भएका थियौँ र हामी एकताबद्ध हुँदा पनि हामी क्रान्तिको लागि एकताबद्ध भएका छौँ। त्यसकारण यो समग्र प्रक्रिया भनेको क्रान्तिलाई अगाडि बढाउने कुरासँग सम्बन्धित कुरा हो। हामी आफ्नो ठाउँमा इमान्दार थियौँ, हामी आफ्नो ठाउँमा समर्पित थियौँ र आज एकता सम्भव भएको छ। त्यसकारण यो कुरामा सबै कमरेडले हामीले के बुझ्नुपर्छ भने हामी आफ्नो वर्गप्रति, हाम्रो आफ्नो लक्ष्य र उद्देश्यप्रति हामी इमान्दार छौँ र त्यसैको प्रतिफल आज हामी यो एकता प्रक्रियामा सामेल भएका छौँ। यसको जवाब स्वरूप हामीले केही कुरा पक्कै पनि आज हामीले नयाँ उठाएका छौँ। हामीले आज नयाँ उठाएका विषयवस्तुको बारेमा कमरेडले अघि राखिसक्नु भएको छ। हामीले भनेका छौँ कि हाम्रो वैचारिक कार्यदिशा, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो सामरिक कार्यदिशा, हाम्रो सङ्गठनात्मक कार्यदिशामा हामीले केही अप गर्ने सोचेका छौँ। हामीले त्यो प्रस्ताव अगाडि बढाएका छौँ। तपाईँले दस्तावेज हेरिसक्नु भएको छ। हाम्रा प्रशिक्षणहरूमा तपाईँहरू धेरै प्रशिक्षणमा तपाईँहरू सहभागी भइसक्नु भएको छ। नेताहरूले त्यसको व्याख्या पनि गरिसक्नु भएको छ। हामीले त्यसमा पक्कै पनि आजको समयका केही नयाँ प्रस्तावहरू हामी अगाडि बढाएका छौँ, उठाएका छौँ। त्यसमा हामीले केही कुराहरूको नयाँ अनुसन्धान गर्ने कुरा हामीले उठाएका छौँ। हामीले भनेका छौँ नेपाली समाज आज जुन नेपाली समाजका 70 लाखभन्दा बढी मान्छेहरू विदेशमा छन्, श्रम रोजगारमा छन्, विदेशमा मजदुरी गरिराखेका छन्, ती मान्छेको बारेमा हामीले नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ। यसले पैदा गरेको आर्थिक अन्तर्सम्बन्धको बारेमा नयाँ व्याख्या गर्नुपर्छ। यसले पैदा गरेको राजनीतिक अन्तर्सम्बन्ध र सामाजिक अन्तर्सम्बन्धको बारेमा नयाँ व्याख्या गर्नुपर्छ। हो, त्यो नयाँ व्याख्या गर्ने क्रममा हामीले एउटा नयाँ अनुसन्धान गर्नुपर्छ। नेपालको आर्थिक, सामाजिक र राजनीतिक अवस्थालाई।